सप्तरङ्गी टेलिभिजन हेरेर बसिरहनुभएका सम्पूर्ण दर्शकहरूमा म बिन्दु सुवेदीको तर्फबाट नमस्कार। नेपाल सरकारले सन् 2020लाई पर्यटन भ्रमण वर्षको रूपमा मनाउने निर्णय गरे अनुसार देशभरि नै विभिन्न कार्यक्रम गरी भ्रमण वर्षको उद्घाटन गर्दैछ। 5 नम्बर प्रदेशले पनि बर्दियामा औपचारिक कार्यक्रम गरी भ्रमण वर्षको शुभारम्भ गर्दैछ। यसै क्रममा दाङ जिल्लाको जिल्ला स्तरीय उद्घाटन कार्यक्रम घोराई उपमहानगरपालिका वडा नम्बर 13 स्थित बाह्रकुने दहमा हुँदैछ। पर्यटक क्षेत्र बाह्रकुनेमा प्रदेश नम्बर 5 का सभामुख पूर्णबहादुर घरतीले उद्घाटन गर्ने कार्यक्रम छ। दर्शकवृन्द, यहाँहरूलाई हामी उद्घाटनतर्फ जोड्दैछौँ।
भुमिया नाचको नेतृत्व गर्दै तपसेरा समाजबाट अगुवाई गर्दै आउनुभएको छ नेत्रलाल बुढा। यसै गरी मिसा दबु नेवार सेवा समिति, पञ्चकन्या समिति, सरस्वती मावि काटेकोलको पनि यहाँ र्यालीमा सहभागी छ, आफ्नो आफ्नो पोसाकमा आउनुभएको छ। यसै गरेर ब्रह्मकुमारी राजयोग विश्वविद्यालय घोराई दाङबाट आउनुभएको छ र यसमा माधव तिमिल सिन्हाज्यूले यसको नेतृत्व गरेर व्यवस्थित तरिकाले एउटा यस क्षेत्रको अथवा संसारमा चर्चित संसारलाई शान्तिमा परिणत गर्नको लागि लागिरहेको, धेरैले ओम शान्ति भनेर चिन्नुहुन्छ, हामीले देखिरहेका छौँ। उहाँहरू पनि आफ्नो ध्वजासहित, शान्तिको ध्वजासहित अग्रदीर्घामा आइरहनु भएको छ। यसै गरी यस क्षेत्रको सामाजिक संस्था सिसा नेपालको पनि यहाँ उपस्थिति छ ब्यानरसहित। यसमा साजिदा सिद्दिकीज्यूले नेतृत्व गरिरहनु भएको छ, यसलाई पनि व्यवस्थित रूपमा यहाँहरूले राखिरहनु भएको छ। यसै गरी राधा माधव समिति पनि आएको छ र राधा माधव समितिमा दिलीप श्रेष्ठज्यूले यसको नेतृत्व गरिरहनु भएको छ। दिलीपजी, यहाँहरू म स्वयंसेवक मित्रहरूलाई क्रमशः यो र्यालीलाई व्यवस्थित गरिदिनको लागि, व्यवस्थित रूपमा बसाइदिनको लागि, यो हाम्रो आफ्नो कार्यक्रम हो, हामी सबै स्वतस्फूर्त रूपमा यहाँ आइरहेका छौँ र यो सबैलाई व्यवस्थित रूपमा कता कता के कसरी मिलाउने, यो 13 नम्बर वडा सदस्यज्यू केशव गिरीजीलाई म यो र्यालीमा अलिकति सहयोग पनि गरिदिनको लागि, र्यालीलाई व्यवस्थित रूपमा बसाइदिनको लागि म अनुरोध गर्दछु। र यसको सँगसँगै यो अग्रदीर्घामा यो डोरीदेखि उत्तरतिर यहाँहरूले बाटो अलिकति छोडिदिनुहोस् र यो मञ्चको पश्चिमतर्फ र दक्षिण पश्चिम दक्षिणतर्फ ठाउँ खाली छ, यतातिर आइदिनको लागि अनुरोध गर्दछु। हामीसँग ठुलो मात्रामा जनसमूह दर्शक उपस्थित भइरहनु भएको छ। र्यालीमा कलाकार र आफ्नो ब्यानरसहित आउनुभएको छ। अझै पनि यो लाइन धेरै लामो छ, यता मञ्चको दक्षिणतर्फ गएर अलिकति व्यवस्थित रूपमा मिलाइदिनको लागि म यसका स्वयंसेवक मित्रहरूलाई पनि अनुरोध गर्दछु। र सँगसँगै हुर्दङ्गा नाच लिएर दङ्गी शरण गाउँपालिकाबाट आउनुभएको छ, दाङको पश्चिम क्षेत्रबाट उहाँहरू पनि आफ्नो नृत्य लिएर हामीसँग सहभागी हुँदै हुनुहुन्छ। उहाँहरूले तुलसीपुरमा पनि महोत्सव छ र हामी तुलसीपुर र यहाँ बाँडेर केही कलाकार यता पनि आएका छौँ भनेर जानकारी गराउनु भएको थियो। यसै गरी अवधि नृत्य लिएर राजपुर गाउँपालिकाबाट आउनुभएको छ र राम कुबेर यादवज्यू यसको नेतृत्व गरिरहनु भएको छ। यसै गरी हामीलाई थप यस क्षेत्रबाट श्री सिद्धरत्ननाथ नमुना उच्च मावि नारायणपुर दाङबाट पनि यहाँ उपस्थित छ।
यसैगरी कृषि ज्ञान केन्द्र दाङबाट अग्रदीर्घामै हामीले भन्न छुटाएका छौँ, अग्रदीर्घामै आफ्नो कृषि उपजका विभिन्न आकर्षक बालीहरूसहित उपस्थित हुनुभएको छ। यसैगरी सियानी गाउँ धोबाघाट स्मार्ट कृषि कार्यक्रम वडा नम्बर 8 को पनि यहाँ र्यालीमा सहभागिता छ। यसैगरी उज्जवल महिला दिदीबहिनी कृषक समूह घोराई 10बाट पनि यहाँ उपस्थित छ र यसैगरी गौमुखी च्याउ तथा कृषि उपज घोराई 17 दाङबाट पनि यहाँ उपस्थित छ। यसैगरी प्रेम निरा अल्लो धागो तथा तयारी पोसाक उद्योग चिनारी महिला साझेदारी समूह घोराई 14बाट पनि यहाँ उपस्थित छ। उपस्थित मात्र होइन, यो समूहले नेपाल मात्र होइन विश्वका विभिन्न देशहरूमा आफ्नो प्रस्तुति यो अल्लोबाट उत्पादित सामग्रीको विश्व बजारमा पुगाइसक्नु भएको यस्तो महत्त्वपूर्ण हाम्रै क्षेत्रमा छ यो वडा नम्बर 14मा। तसर्थ यी दिदी आमा दिदी बहिनीहरू आफ्नो सिप यहाँ पनि सिपलाई हातमा निखार्दै उनबाट उहाँहरूले उनको धागो बनाउँदै आफ्नो सिपसहित यहाँ उपस्थित हुनुहुन्छ। हेर्नुहोस् त हाम्रा कर्म गर्ने हातहरू र यी हातहरूलाई हामीले एकचोटि ताली बजाएर यी दिदीबहिनीहरूलाई सबैले स्वागत गरिरहेका छौँ। यसै गरेर नमुना तरकारी कृषि समूह घोराई 6 गुरुवा गाउँबाट पनि आउनुभएको छ, मैले देखिरहेको छु। यस क्षेत्रमा यो विभिन्न क्षेत्रबाट आउनुभएको छ। अब बाँकी यदि थप हुनुभएको छ भने यहाँहरूले जानकारी गराइदिनु होला। यसै गरी पाण्डवेश्वर महादेव धाम भजन मण्डली समूह हाम्रो बीचमा उपस्थित छ र हाम्रो सँगसँगै यसमा गोरक्षनाथ वैदिक गुरुकुल चौघेराबाट बटु पनि उपस्थित हुनुहुन्छ र हाम्रो धर्म संस्कृति परम्परामा गर्नुहुनेछ यति भने। र यसको सँगसँगै हाम्रो बीचमा हामी संस्कृतिमा आधारित बड्का नाच तपाईँ हाम्रो बीचमा छ र यस क्षेत्रका विभिन्न सङ्घ संस्था समिति यो सबैलाई औपचारिक रूपमा मैले यतिन्जेल यो व्यवस्थित गर्ने क्रममा अझै पनि लामो अहिले भर्खरै प्राप्त जानकारी अनुसार अझै पनि हाम्रो यो दहको काखमा झाँकी जुलुस प्रवेश गरिरहेको छ। सिपालु हातहरू र मनहरू यहाँ उपस्थित हुनुभएको छ, उहाँहरूलाई पनि हामी स्वागत गरिरहेका छौँ। र यसको सँगसँगै राप्ती गाउँपालिका यति परबाट पनि संस्कृतिमा आधारित बड्का नाच लिएर यहाँ उपस्थित छ, मैले देखिरहेको छु। दाङमा दुई ठाउँ दुईवटा उप महानगरपालिकामा भव्य रूपमा कार्यक्रमहरू भइरहेका छन्।
विशिष्ट अतिथिको आसन ग्रहण गर्नका लागि प्रदेश सभाका सदस्य माननीय धम्कली चौधरीज्यूलाई हार्दिक आग्रह गर्दछु। जिल्ला समन्वय समिति दाङका उपप्रमुख श्रीधर शर्मा पौडेलज्यूलाई हार्दिक आग्रह गर्दछु। त्यसै गरी कार्यक्रममा अतिथिको आसन ग्रहण गर्नका लागि रोल्पा जिल्ला समन्वय समितिका उपप्रमुखज्यूलाई हार्दिक आग्रह गर्दछु। त्यसै गरी अतिथिको आसन ग्रहण गर्नका लागि महिला नेत्री, सांस्कृतिक क्षेत्रका अब्बल व्यक्तित्व, आजको प्रमुख अतिथिका जीवन सङ्गिनी सीता आचार्यज्यूलाई पनि हार्दिक आग्रह गर्दछु। यसै गरी जिल्ला स्थित विषयगत सङ्घ प्रदेश र जिल्ला कार्यालयका सम्पूर्ण प्रमुख एवं प्रतिनिधिज्यूहरूलाई एकमुष्ट रूपमा आसन ग्रहणको लागि हार्दिक आग्रह गर्दछु। आसन ग्रहणका लागि दाङ जिल्लाका सबै पालिकाका प्रशासकीय अधिकृतज्यूहरूलाई हार्दिक आग्रह गर्दछु। आसन ग्रहणका लागि दाङ जिल्लाका प्रहरी प्रमुख जनक भट्टराईज्यूलाई हार्दिक आग्रह गर्दछु। आसन ग्रहणका लागि रिपुमर्दन गण घोराईका गणपतिज्यूलाई हार्दिक आग्रह गर्दछु। आसन ग्रहणका लागि सशस्त्र प्रहरी बलका प्रमुखज्यूलाई हार्दिक आग्रह गर्दछु। आसन ग्रहणका लागि राष्ट्रिय अनुसन्धान दाङका प्रमुखज्यूलाई हार्दिक आग्रह गर्दछु। आसन ग्रहणका लागि ट्राफिक प्रहरी दाङका प्रमुखज्यूलाई हार्दिक आग्रह गर्दछु।
धेरै लामो अनि मञ्जुश्रीको पालादेखि नै पर्यटन भित्रिएको त्यहाँ पाइन्छ। नेपालको सर्वप्रथम बाहिर विदेशबाट नेपाल भित्रिएका
शीतल टोलको टोलीलाई म अनुरोध गरेँ। नृत्यको समय अब 2 मिनट मात्र बाँकी छ। यहाँहरूले कति पनि अप्ठ्यारो नमान्नुहोला, हामीलाई थाहा छ हाम्रा चाडपर्वहरूमा गहिरो रुचिका साथ हाम्रो बिचमा परिचित नाम तिला बुढाज्यू पनि यसको सेतो टोपी, सेतै धोती छ र साथमा कछार। मयूर नाच सम्पर्कमा आइरहनु भएको छैन, अघि नै नाच्नु भएको छ, सायद यसैले पालो पुग्यो भनेर।
बड़ा यह डंगावा हमार हो कि देखने का आयो हम।
जादुगर प्रभु चौधरीज्यूसम्म आफ्नो सामग्री सहित यहाँ उपस्थित हुनुभएको थियो। हामीले रेशमजी र जादुगर प्रभु चौधरीज्यूलाई समेत हामीले समय दिन सकेनौँ र थुप्रै कलाकारहरू राष्ट्रिय लोकदोहोरी गीत प्रतिष्ठानका। हामी देउखुरी, सिङ्गो देउखुरीमा गयौँ भने गढवा राजपुर वा राप्ती यी गाउँपालिकामा कसको सङ्ख्या कति छ भन्दा पनि यहाँहरूले देखिहाल्नुभयो। फेरि अर्को त्यो हामी किसानहरूको हामी माझमा स्वतन्त्र रूपमा आफ्नो आफ्नो समूहमा, आफ्नो आफ्नो गाउँमा, आफ्नो आफ्नो टोलमा नाच्ने हुन्छौँ। त्यसले गर्दा थारू कल्याणकारिणी सभाले तयारी अवस्थामा रहिदिनको लागि अनुरोध गर्दछु। जो उठ्न सक्दैन, अग्रज भनौँ, आदरणीय भनौँ र आदरणीय र अग्रज कलाकारहरू यहाँ उपस्थित हुनुहुन्छ र उहाँहरूले छोराको छोक्रा नाच छ एउटा।